चापागाई तथा सीता छेत्रीज्यूलाई पनि हार्दिक निवेदन गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन केन्द्रीय महामन्त्री आदरणीय श्री धवल शमशेर राणाज्यूलाई म हार्दिक निवेदन अर्पण गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेशका अध्यक्ष, गण्डकी प्रदेश सभा सदस्य पूर्वमन्त्री श्री पञ्चराम गुरुङज्यूलाई म निवेदन अर्पण गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन केन्द्रीय सदस्य एवं प्रशिक्षण विभाग कार्यकारी अध्यक्ष श्री खुशबु अलीज्यूलाई म निवेदन अर्पण गर्दछु। यसैगरी म विशेष अतिथिको आसन गरिदिनु हुनको लागि केन्द्रीय सदस्य एवं निर्वाचन पर्यवेक्षक श्री हिक्मत धन कार्कीज्यूलाई म निवेदन अर्पण गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन केन्द्रीय सदस्य एवं पूर्व जिल्ला अध्यक्ष श्री डाक्टर महेन्द्र कार्कीज्यूलाई म अनुरोध गर्दछु। यसैगरी केन्द्रीय सदस्य श्री कुलबहादुर गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणको लागि निवेदन गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन केन्द्रीय सदस्य श्री कृष्ण कुमारी सुवेदीज्यूलाई पनि म निवेदन अर्पण गर्दछु। त्यसैगरी केन्द्रीय सदस्य श्री शङ्कर खरालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी केन्द्रीय सदस्य श्री सुशीला केसी अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसैगरी केन्द्रीय सदस्य श्री माधव भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। यसैगरी केन्द्रीय सदस्य श्री अर्जुन खनालज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि निवेदन गर्दछु। यसैगरी केन्द्रीय सदस्य श्री अरुण गुरुज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि निवेदन गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन केन्द्रीय आमन्त्रित सदस्य श्री शिवप्रसाद चालिसेज्यूलाई म निवेदन गर्दछु। यसैगरी केन्द्रीय आमन्त्रित सदस्य श्री विष्णुप्रसाद पोखरेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि निवेदन गर्दछु। कृपया हाम्रो मञ्चमा अलिकति साँघुरो भएको हुनाले कुर्सी कम हुन सक्छ, यदि अगाडिमा ठाउँ नपुगेमा म अग्र पङ्क्तिमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। कृपया अगाडिका कुर्सीहरू यहाँहरूले खाली गरिदिन पनि म निवेदन गर्दछु, आवश्यक पऱ्यो भने। त्यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि केन्द्रीय सल्लाहकार श्री रोमबहादुर भण्डारीज्यूलाई आसन गर्छु। उहाँलाई हामीले आज फोन गरेको, उहाँ चितवन हुनुहुँदो रहेछ, हामीसँग भौतिक शरीर उहाँ उपस्थित नभएको हुनाले पनि म उहाँलाई सम्झन पनि चाहेँ। यसै गरी म अतिथिको आसन गरिदिनु हुनको लागि केन्द्रीय सल्लाहकार श्री रेवती रमण आचार्यज्यूलाई म निवेदन गर्दछु। यसै गरी केन्द्रीय सल्लाहकार श्री गणेश बहादुर ढकालज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि निवेदन गर्दछु। भने विनोद त्यहाँको
सिट छोड्नु चाहिँ भयो, सिट छोड्नु चाहिँ भयो।
र यसै गरी म आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश सचिव श्री वरुण विक्रम राणाज्यूलाई निवेदन गर्दछु। त्यसै गरी गण्डकी प्रदेश सचिव श्री हरिप्रसाद बरालज्यूलाई पनि म आसनका लागि निवेदन गर्दछु। यसै गरी गण्डकी प्रदेश प्रवक्ता श्री पार्वता पौडेलज्यूलाई पनि म आसनका लागि निवेदन गर्दछु। यसै गरी म आसन गर्नको लागि गण्डकी प्रदेश सदस्य श्री भोलाजङ शिवतीज्यूलाई निवेदन गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश सदस्य श्री विष्णु कार्कीज्यूलाई पनि म निवेदन गर्दछु। यसै गरी गण्डकी प्रदेश सदस्य मदन कार परिवारज्यूलाई पनि म आसनको लागि निवेदन गर्दछु। र म अतिथिको आसन गरिदिन हुनको लागि तनहुँ जिल्ला अध्यक्ष श्री विनोद घरतीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक निवेदन अर्पण गर्दछु। गण्डकी प्रदेश सङ्गठन विभाग प्रमुख श्री देवबहादुर गुरुङ ध्रुवज्यूलाई पनि म अतिथिको आसनका लागि निवेदन गर्दछु। राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन केन्द्रीय महासचिव श्री रञ्जना सेन पौडेल रन्जु तथा सदस्य सीता खड्काज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि निवेदन गर्दछु। निर्वाचन समितिका संयोजक श्री भीमराज भण्डारीज्यूलाई म आसन गर्नको लागि निवेदन गर्दछु। त्यसै गरी कास्की जिल्लाका जिल्ला अध्यक्ष आदरणीय नारायण गुरुङज्यूलाई म अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म निवेदन गर्दछु। त्यसै गरी निर्वाचन समितिका सदस्य श्री पूजा शाहज्यू, कुलप्रसाद भण्डारीज्यू, शिवराज पौडेलज्यूलाई पनि म आसनको लागि निवेदन गर्दछु। यसै गरी महानगर निर्वाचन समितिका संयोजक श्री शालिग्राम घिमिरेज्यूलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि केन्द्रीय अध्यक्षज्यूका स्वकीय सचिव श्री छत्र खयालज्यूलाई पनि म हार्दिक निवेदन गर्दछु। यसै गरी जिल्लाका उपाध्यक्षज्यूहरू, कोषाध्यक्षज्यूहरू, सहसचिवज्यूहरू, सहकोषाध्यक्षज्यूहरू एवं सम्पूर्ण सदस्यज्यूहरूलाई म यथास्थानमा आसनको लागि निवेदन गर्दछु। यसै गरी सङ्घीय निर्वाचन क्षेत्रीय अध्यक्षज्यूहरू तथा सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई पनि म यथास्थानमा आसनको लागि निवेदन गर्दछु। यसै गरी सम्पूर्ण प्रादेशिक निर्वाचन क्षेत्रीय अध्यक्ष तथा पदाधिकारी एवं सदस्यज्यूहरूलाई पनि म यथास्थानमा आसनको लागि निवेदन गर्दछु। यसै गरी वडा अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरूलाई पनि म यथास्थानमा आसनको लागि निवेदन गर्दछु। यसै गरी भातृ सङ्गठनका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरूलाई पनि म आसन गर्नको लागि निवेदन गर्दछु। यसै गरी पार्टी नेतागण, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू एवं समस्त पार्टीका सङ्गठित एवं साधारण सदस्यज्यूहरूलाई म आसनको लागि निवेदन गर्दछु। उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई म यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दै आवश्यक परेमा पुनः पनि हामी आसन गर्नलाई जोड्ने बाचा गर्दै म पुनः कार्यक्रमलाई अगाडि बढाउने यहाँहरू समक्ष पुनः अनुमति माग्दछु। यदि यहाँ कोही अन्य जिल्लाका अध्यक्षज्यूहरू, केन्द्रीय सदस्य पदाधिकारीज्यूहरू कोही आउनु भएको छ, यहाँहरूको आसन ग्रहणमा नाम छुटेको छ भने हाम्रो यहाँ कृष्ण तिवारी भाइ हुनुहुन्छ, उहाँलाई नाम दिएर सहयोग गर्नुहुन म अनुरोध गर्दछु। यस कार्यमा सहयोग गर्नुहुन म प्रदेश सचिव वरुण विक्रम राणाज्यूलाई पनि निवेदन गर्दछु। अब हाम्रो शुभकामना मन्तव्यको पालो आएको छ। हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू तथा सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई शब्द पुष्पगुच्छहरूद्वारा स्वागत एवं सम्मान अर्पण गरिदिनु हुनका लागि यस कार्यक्रमका संयोजक आदरणीय शालिग्राम घिमिरेज्यूलाई म निवेदन गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू। यस नगर अधिवेशनका सभाध्यक्ष सम्मानित व्यक्तित्व हाम्रा अभिभावक आदरणीय निर्मल प्रसाद गौतमज्यू, पार्टीका केन्द्रीय अध्यक्ष पूर्व उपप्रधानमन्त्री राजेन्द्र प्रसाद लिङ्देनज्यू, पार्टीका केन्द्रीय उपाध्यक्ष हेमजङ गुरुङज्यू, पार्टीका महामन्त्री धवल शमशेर राणाज्यू, प्रदेश अध्यक्ष तथा पूर्व मन्त्री पञ्चराम गुरुङज्यू, मञ्चमा आसीन सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सचिव तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न छिमेकी जिल्लाबाट आउनुभएका जिल्ला अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न भातृ सङ्गठनका केन्द्र, प्रदेश र जिल्ला स्तरीय सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, जिल्ला कमिटीका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न ठाउँबाट विभिन्न वडाबाट आउनुभएका वडा संयोजक तथा सदस्यज्यूहरू लगायत विभिन्न पार्टीका पद र जिम्मेवारीमा रहनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र जिल्ला कमिटीको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु र यस अन्नपूर्ण र माछापुच्छ्रे हिमालको काखमा रहेको सुन्दर नगरी पोखरामा हार्दिक स्वागत पनि गर्न चाहन्छु। अहिले देशमा परिवर्तित अवस्था छ। देशमा जेनजी आन्दोलनपछि जुन खालको परिस्थिति सिर्जना भएको छ, यो परिस्थिति सिर्जना हुनुमा हाम्रा पार्टीले उठाएका मुद्दाहरूलाई नै आधार मानेर अहिलेको जेनजी आन्दोलन सफल भएको हो। अहिले हाम्रो पार्टी आन्तरिक विवाद र आन्तरिक मतान्तरमा कतै रुमलिएर हाम्रा एजेन्डाहरूलाई बिर्सेको त होइन, कतै हाम्रा एजेन्डाहरू ओझेलमा पर्न गएका त होइनन् भन्ने हामीलाई शङ्का उत्पन्न भएको छ। यी हाम्रा पार्टीले उठाएका एजेन्डाहरू हाम्रा सम्पत्ति हुन्। यदि अरू कसैले अपहरण गरेर बलात्कार गर्यो भने हाम्रो जनतासँग जाने आधार र जनतासँग हामी जाने मुद्दाहरू हामी बिच रहने छैनन्। त्यसकारण हाम्रा मुद्दाहरूलाई स्थापित गर्नको लागि पनि हाम्रा केन्द्रीय नेताहरूका मतान्तरहरूलाई एक ठाउँमा राखेर पार्टीलाई एक झिक्का बनाएर अगाडि बढाउनु पर्ने आजको आवश्यकता छ। र यस्तो व्यस्त समयका बावजुद आफ्ना महत्त्वपूर्ण समयलाई थाती राखी हाम्रा केन्द्रीय अध्यक्षज्यू लगायत हाम्रा अतिथिगणहरू उपस्थित भइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र पुनः यो नगर अधिवेशन तयारी समितिको तर्फबाट पुनः एकपटक स्वागत गर्दै मेरा भनाइ यही अन्त्य गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। जय राष्ट्रवाद।
धेरै धेरै धन्यवाद। शब्द पुष्पगुच्छाहरूद्वारा स्वागत एवं सम्मान गरिदिनु भएमा यस महानगर समितिका कार्यक्रम संयोजक आदरणीय शालिग्राम घिमिरेज्यूलाई धेरै धेरै म धन्यवाद अर्पण गर्दछु। र म अब हाम्रो अर्को कार्यक्रम राष्ट्रगान रहेको छ। सम्पूर्णलाई आफ्नो स्थानबाट उठेर राष्ट्रगानमा सरिक भइदिनु म अनुरोध गर्दछु भने सहज गरिदिनु म प्राविधिक भाइलाई निवेदन गर्दछु।